थापालाई के के भन्छु त्यो चाहिँ यथार्थ भन्छु म। उहाँको विषयमा मलाई अफवाह फैलाउनु छैन, उहाँ जे हो म त्यो भन्छु। उहाँले हाम्रो सिक्किमको मान्छेलाई विश्वास गर्नुहुन्न, उहाँको विश्वास बन्दुकमाथि छ, राइफलमाथि छ, हाम्रो सिक्किमको शान्तमय सिक्किमको जनताप्रति छैन। विश्वास नगरेको नि उसले त हामीलाई त गुन्डा जस्तो सम्झिँदो रहेछ होइन। हामी त त्यो होइन नि त, हामी उहाँलाई माया गर्छौँ, उहाँ बीजेपीको हामी माया गर्छौँ, हाम्रो दाजु हो भनेर भन्छौँ, तर उहाँ चाहिँ हामीसँग असुरक्षित महसुस गर्नुहुन्छ। अनि जो मान्छेले सिक्किमको मान्छेसँग असुरक्षित महसुस गर्छ, उहाँले सिक्किमकै मान्छेलाई मलाई भोट देऊ तिम्रो सुरक्षा गर्छु भन्छ। अनि ऊ आफै सुरक्षित छैन रहेछ अहिले नै, हाम्रो कहाँ सुरक्षा गर्ने उसले? त्यस कारणले गर्दाखेरि हामीले अहिले म अरू पार्टीलाई भन्दिनँ, किनभने हामी चाहिँ एलायन्स छौँ है। हामीलाई एलायन्स भइसकिसकेपछि एउटा साथी साथी भएपछि मैले तपाईँको बारीमा खन्नु गयो भने तपाईँले मेरो परमा तिर्नुपर्छ, मेरो बारी पनि खन्नु आउनुपर्छ, हो कि होइन? परमा त्यसरी तिरिन्छ नि त। हामीले उहाँहरूलाई सहयोग गरिराखेको छौँ, धेरैवटा कुरामा उहाँहरूलाई सहयोग पुगिराखिराखेको छ। उहाँले परमा तिर्ने बेलामा यहाँको पोल बोकेर गएको गएकै गएको गएकै गर्छ। यो मजा आउँछ हेर्दाखेरि। उहाँहरूको पार्टीको मान्छेले हाम्रो मान्छेलाई चाहिँ भड्कायो भने चाहिँ कतिजना हाम्रो मान्छेहरू आँखा देखिदेखिकन अब फालान्छ भने त के गर्नु? कतिजनालाई त फकाउनु पनि हुँदैन हौ। हामी चाहिँ बेसी नै फकाइहाल्छौँ कि एडभान्टेज कम्ती लिँदैन। अनि हामीले फकाउनु पनि हुँदैन, जानेलाई जानु दिनुपर्छ। अनि हामीले देखाउनु पनि त पर्यो, यी त्यहाँ गइस होइन, यी हेर हामीले काम गरेको भने देखाउनु पनि त पर्यो होइन। अनि जबसम्म हामीले देखाउँदैनौँ होइन, उनीहरूलाई महसुस गराउँदैनौँ तबसम्म ए यो र उसले गलत र के अरे सहीको उसले पहिचानै गर्नु सक्दैन। त्यस कारणले गर्दाखेरि उसले गलत गर्नुपर्छ, हामी सही गर्दै जान्छौँ।